नमस्ते अनि जय माटा जय देश। अब सुरुमा परिचय जाउँ। मेरो घर चाहिँ यता बुत्कु वडा नम्बर 7 भन्थ्यो पहिला, स्कुलभन्दा अलिक मुनि छ। मेरो नाम रबिन तिलुङ। गोठ सारेर धरानतिर पनि एउटा गोठ बनाइएको छ। सांस्कृतिक रूपमा म बसाइसरेको छैन भनेको हाम्रो माछाकोमाहरू यतै छ, त्यो हो। अब खास अब कुरा अलिअलि राख्नु पर्ला। म श्रम संस्कृति पार्टीको चाहिँ जिल्ला संयोजक हर्क साम्पाङसँगै हामीले धेरै श्रम गरेपछि उहाँले मलाई ढुङ्गे देख्नुभएछ, म पनि ढुङ्गे भएपछि अनि त्यही भएर ठुलो ढुङ्गा बोक्ने मान्छे उदयपुर जिल्लाको धेरै ओहोरदोहोर गरेको छ यो क्षेत्रमा र यो भूगोलमा आइएन। एकदमै तपाईँहरूप्रति म क्षमा प्रार्थी छु कि आउन चाहँदा चाहँदै पनि ऊ यो डाँडासम्म आइयो। म बाइक चलाउन नजाने कारणले गर्दा म यहाँ आउन सकिनँ, त्यसको लागि सरी। तर हामी अब अगाडि बिस्तारै बढ्छौँ, किनकि सम्पर्क व्यक्ति तपाईँहरू यस्तो माटो प्रेमी मान्छेहरू हुनुहुँदो रहेछ। त्यो हिसाबले गर्दा अब हामी यो बलम्ता पनि जागेको छ, माटोमय भएको छ भन्ने मैले सन्देश मलाई चाहिँ मिलेको छ। अब कुरो राख्नुपर्दा खास यो लिम्चुम्बुङ हामी यहाँ दुःख छ। पहिलो यो ठाउँ कर्णाली हुनुको दुःख छ कि थुप्रै किसिमका फन्दाहरू मचाइए होइन, मिडिया ट्रायलहरू गरे, हामी कहीँ पनि पुगेका छैनौँ। धेरै यो लिम्चुङको कर्णाली पनि रहेछ, मैले हेरेँ देखेँ भोगेँ अनुभूतिको रूपमा। जहाँ चाहिँ निकै पछाडि रहेछ हामीभन्दा विकासको हिसाबले। यतापट्टि बाह्रको उता पनि समस्याहरू छ, त्यो कारणले गर्दा दुःख लिम्चुङमा त्यहाँ छ। र अर्को मान्छे हुनुमा पनि लिम्चुङमा दुःख छ क्या, किनकि यो ठाउँमा यसरी उजागर गरेर बस्नु भएको छ, यहाँको भूमिलाई सजाएर बस्नु भएको छ र भूमिलाई मात्रै बचाउनु भएको छैन। तपाईँ हामीले भूमि मात्रै बचाएका छैन यो ठाउँमा, यहाँ तपाईँ आफूलाई पनि बचाउनु भएको छ र यो युगलाई र मानव सभ्यतालाई पनि तपाईँले बचाएर लानु भएको छ। त्यसको लागि तपाईँलाई हजारौँ लाखौँ लाख सलाम र सम्मान छ मेरो तर्फबाट, ताकि तपाईँहरू यो ठाउँको भूमिपुत्र नभएको भएदेखि यो माटोलाई छोडेर जानुहुन्थ्यो, यो ठाउँ छोडेर जानुहुन्थ्यो र कुनै सुख सुविधा सम्पन्न भएको ठाउँमा जानुहुन्थ्यो होला।
सबै नमस्कार प्रतिक्रिया पनि यसको लाइभमा छु अहिले।
त्यो कारणले गर्दाखेरि यो मान्छे हुनु पनि एकदमै दुःख छ यो ठाउँमा। तर हर्क साम्पाङ त्यस्तो मान्छे हो जसले सबैभन्दा पहिला केन्द्रशासित जुन हाम्रो विकासको प्रणाली छ त्यसलाई डाइभर्सन गरेर विकेन्द्रीकरण गरेर सबैभन्दा पहिला चाहिँ सबैभन्दा दुःख परेको ठाउँमा विकास गर्नुपर्छ भनेर हर्क साम्पाङले भन्नुभएको छ।
लिम्चुङबुङ गाउँपालिका वडा नम्बर 7 बलम्ता 1 नम्बर पार्कमा छु अहिले हामी। बलम्तावासी दाजुभाइ सबै
त्यो एजेन्डा तपाईँहरू समक्ष मैले फाल्न चाहन्छु। र उदयपुर जिल्ला विकास हुँदै गर्दाखेरि यो ठाउँ पनि अछुतो हुँदैन।
रमन राई जय माता भन्नु, जय माता जय माता जय देश।
किन पनि हुँदैन भने म यो उदयपुर जिल्लाको संयोजक भएको नाताले, अर्को म उदयपुर जिल्लाको अभिभावक पनि हो श्रम संस्कृति पार्टीको, हाम्रो माननीयले जित्यो भनेदेखि लिम्चुम्बुङ नहेर्ने कुरै छैन। र अर्को यहाँनिर धेरै दुःखहरू छन् यहाँ होइन, यहाँ जीवनका दुःखहरू धेरै छन्, लगायत लगायत हाम्रो भाषिक दुःखहरूको कुराहरू पनि छन्, यी दुःख छ। र अरू कुरो मैले राख्नुपर्ने खास कुरो चाहिँ यहाँ श्रम संस्कृति पार्टी सबैले मनन गरेका छौँ। धेरै यो तपाईँहरू यहाँ बसिराख्नु भएको छ, यहाँ खास तपाईँहरू गुरुहरू हुनुहुन्छ, तपाईँहरूले सिकाइराख्नु भएको छ, भनिराख्नु भएको छ। यो एकदमै हर्क साम्पाङ भनेको छोटो रेसको घोडा होइन, एकदमै लामो रेसको घोडा हो। किन हो भने मलाई त राजनीति खास मन पनि परेको थिएन यहाँनिर, किनकि राजनीतिक दलबाट यो चाम्लिङ भाषा नाका नै भन्छ क्यारे होइन, त्यो के अरे बिर्च्यायो भन्दो रहेछ, वाक्कै दिक्कै भएर बिर्च्याएकै हो। प्रयोग गऱ्यो गऱ्यो गऱ्यो, हामीलाई पनि प्रयोगशाला बनायो, दास भयौँ, हो हजुर भन्यौँ, बा भन्यौँ, हाम्रो बा भनेर उल्लो घर र पल्लो घर फाइटै पऱ्यौँ, बन्दुकै चलायौँ, हरेक हरेक भयो यहाँनिर हाम्रो ठाउँमा। तर हाम्रो समृद्धि प्राप्त भएन। हाम्रो विचारमा हामी र विवेकमा हाम्रो ठेडी खादियो अथवा हामी एक हिसाबले विवेकहीन भयौँ र अझै पनि दुःख लाग्छ, हाम्रो मान्छेले कुरा बुझ्दैन। खोइ किन हो कुनी, खोइ किन हो कुनी। त्यो राजनीतिक दल भनेको हाम्रो वीरता हो र अथवा हाम्रो जाति हो र राजनीतिक दल फेर्नै नमिल्ने? मान्छेले जात त फेर्छ भनेपछि मान्छेलाई आफूलाई सुगम पर्ने चिज, सजिलो हुने चिजहरू हामीले हिँडिरहेको गाडी मन परेन चेन्ज गर्छौँ, श्रीमान र श्रीमती पनि चेन्ज गर्न सक्छौँ, तर हामीलाई नै शासन गरेर हाम्रो देशै राम्रो बनाउने भन्ने चिजमा चाहिँ हामीले दल किन परिवर्तन गर्न सक्दैनौँ? दुःख लाग्छ क्या यो चाहिँ, सबैभन्दा दुःख लागेको छ मलाई यो। हामीले परिवर्तन हुनुपर्छ, परिवर्तन हाम्रो लागि हो। हामीलाई त्यो चिजले राम्रो काम गर्दैन भने, हामीले खाइरहेको औषधिलाई काम गरेन भने हामी अर्को औषधि खान्छौँ। तर हामी समृद्धि हुनको लागि जुन पार्टीबाट ठिक छैन भन्ने कुरा जेनजी प्रोटेस्टले, जुन जेनजी आन्दोलनले जुन हामीलाई अहिलेको अवस्थामा प्रमाणित र पुष्टि भयो कि यो राजनीतिक दलहरू बेकामै रहेछ, यो हामीले प्रयोग मात्रै गरे, नेपालीहरूलाई दुःख मात्रै दिए, फुटाए। हर्क साम्पाङले भनेको जाति पार्टी धर्म, जाति पार्टी धर्म र अर्को हाम्रो वर्गको हिसाबले र व्यक्तिगत स्वार्थ कारणले हामीलाई फुटाइरहेको छ यहाँनिर। र पनि हामी खै त बिउजाउँदैनौँ।
जो तपाईँहरू बिउजेर आउनु भएको छ, यो बिउ हो, यो बिउ हामीलाई पक्कै पनि यो ऊर्जामय हुनेछ। यो ठाउँ बलम्ता पनि अब माटोमय हुन्छ भन्ने मलाई एक किसिमको अनुभूति भएको छ। त्यस कारणले गर्दाखेरि हामी अब हर्क साम्पाङले भने जस्तै हाम्रो सरकार बोलाउँदा सुन्ने सरकार, छुँदा छुन मिल्ने सरकार, कोही भन्दा होइ भन्ने सरकार हामीलाई आवश्यकता छ। त्यो सरकार हर्क साम्पाङकोबाट मात्रै सम्भव छ, अरूबाट सम्भव छैन। गरिबको सरकार हर्क साम्पाङको सरकार हो, दलितको सरकार पनि, उत्पीडितको पनि, किसानको पनि, मजदुरको पनि र पिछडा वर्गको हरेक ठाउँको सरकार भनेको हर्क साम्पाङको सरकार हो। किनभने सरकार भनेको त छुनु मिल्नुपर्छ, तपाईँहरूको आवाजलाई अनुभूति गर्नुपर्छ उसले। त्यो कारणले गर्दाखेरि यो हर्क साम्पाङ नै अहिलेको सबैभन्दा लामो रेसको घोडा हो। यो मान्छे बिक्री हुँदैन पहिलो कुरो। यो मान्छे यति विश्वसनीय छ कि मैले बारम्बार तपाईँलाई भनेको छु, हर्क साम्पाङ यति विश्वसनीय छ ताकि उसको लागि मैले भने 1000 रुपियाँ पैसाको उमा हामी काटमार गर्छौँ। 1000 रुपियाँ एकजनाले लग्यो भने त्यो पैसा उठाउनुको लागि काटमार गर्छौँ। तर हर्क साम्पाङको भिजनलाई देखेर, हर्क साम्पाङले गरेको कामलाई देखेर लाखौँ 10 लाख 20 लाख पैसा पठाइरहेको छ मान्छेले। त्यो किन हो त? नेपाली जनता स्वतः रूपमा यो देश बनाउन चाहन्छ, तर नेताले किन विश्वास गर्दैन त? भनेको जेनजी प्रोटेस्टमा आउँदाखेरि हामीलाई प्रयोगशाला मात्रै बनाए, हामीलाई पङ्गु मात्रै बनाए, हामीलाई दास मात्रै बनाए, हामीलाई भेडा मात्रै बनाए। त्यो भेडाको चेतनाबाट माथि उठ्नुपर्छ। हर्क साम्पाङ सबैभन्दा लामो रेसको घोडा हो। ऊ देशभक्त हो, उसले देश सम्झौता हुन्छ होइन। जस्तो कि यो देश विकास र देश फरक कुरा हो, विकाससँग हामी देश साट्न सक्दैनौँ। नेपाली झन्डा पृथ्वी रहेसम्म रहनुपर्छ भनेर हर्क साम्पाङले भन्नुहुन्छ। पृथ्वी रहेसम्म यो देश रहनुपर्छ। देशभक्त मान्छे हो, देश सम्झौता हुन्छ। तर अरू रुन्छ देख्नु भएको छ? माटोको चुना चिन्ह बोकेर आएको छौँ हामीले, अरूले माटो बेचेको बेचेको छ, कर्णाली बेचेको छ, कहाँ बेचेको छ, के बेचेको छ, उनीहरूलाई वास्ता छैन। व्यक्तिगत स्वार्थभन्दा अरू केही पनि छैन। कुर्सीको गोलचक्कर र सरकारको गोलचक्कर मात्रै हिँडिरहेको छ अहिले अरू राजनीतिक दलका मान्छेहरू। हामीले देखेको छौँ घोषणापत्र बोकेर आएको, तपाईँहरूले एकचोटि प्रश्न गर्नु, उनीहरूले घोषणापत्र के छ उनीहरूको? हतार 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 तछाड मछाड गरेर मिडिया ट्रायल गरेर फेसन सो गरेर अनुहार चर्चित चर्चित अनुहार लिएर आएको छ। उसलाई अनुभूति हुन्छ या लिम्चुङबुङको मान्छेले के खान्छ, कस्तो गर्छ, यहाँको जनजीविका के छ भने बुझ्छ त्यो मान्छेले। मिडिया ट्रायल गरेर हिँड्ने मान्छे, फेसन सो गरेर हिँड्ने मान्छेले फेसनको ड्रेस लगाएर हिँड्छ। ताकि हर्क साम्पाङ हो नि, हामी जस्तो मान्छे होइन, भुइँ मान्छे। म पनि त्यही लेभलमा झन् झन् पुगिरहेको छु, यो हिँड्दा हिँड्दा फुस्रे धुस्रे भएको छ। हामीलाई त त्यो खालको चाहिन्छ नि। नेपालमा राजनीतिक दलको र राजनीतिक दल र नेताको भाष्य र भाष्य परिवर्तन गर्नुपर्छ। यसको नेता भनेको भुइँ मान्छे हर्क साम्पाङ जस्तो हुनुपर्छ भन्नुपर्छ। अब नेता भनेको पहिला पहिला खालि कालो चस्मा लगाउने, टक्क हुने, गाडी राम्रोमा हुने, कालो सिसा लगाएको गाडीमा हिँड्ने भन्ने नेता त्यो नेतै होइन। नेता भनेको त इमान्दार हुनुपर्छ, नेता भनेको त काम गर्ने मान्छे हुनुपर्छ। त्यो खालको कन्सेप्ट र भाष्यहरू उत्पादन गर्नुपर्छ र हामीले भुइँ मान्छेलाई जिताउनुपर्छ। त्यो कारणले पनि हर्क साम्पाङ एकदमै लामो रेसको घोडा हो। त्यो कारणले गर्दाखेरि हामी आज तपाईँहरूको भूगोलमा आउँदैछौँ। यो भूगोलमा आउँदा मलाई एकदमै आत्मगौरव लागेको छ। यो ठाउँ भनेको चामलिङ भाषाको केन्द्रबिन्दु हो। मलाई चाहिँ के लाग्छ भने कहिलेकाहीँ सोध्छु, आफ्नो हाम्रो भाषा संस्कार र संस्कृति भनेको सानोतिनो कुरा हो, सानोतिनो कुरा हो। हाम्रो पुर्खाहरूले कति सङ्घर्ष गरेर त्यो भाषा उत्पादन गरेर, त्यो भाषा भनेको भाषा मात्रै होइन, त्यो योगदान पनि हो। त्यो भाषाभित्र तपाईँको अनुभूतिहरू हुन्छ, तपाईँहरूको कला हुन्छ, तपाईँ हाम्रो ज्ञान हुन्छ, त्योभित्र प्रविधि हुन्छ भाषामा। त्यो कारणले यो भाषा जिउँदो राख्नुपर्छ। यो भाषाको केन्द्रबिन्दु पनि बलम्ता हो। हाम्रो मानवज्यूले हेर्नुपर्छ पछि भाषिक रूपमा बलम्तालाई चामलिङ भाषाको केन्द्रबिन्दुको रूपमा यहाँ अगाडि बढाउनुपर्छ। मेरो विचारमा त विश्वविद्यालय भनेको त्यो कन्सेप्टसम्म जाँदैन होला, तर पनि 10 कक्षासम्म पढ्ने खालको चामलिङ भाषाको केन्द्रबिन्दु बलम्ता हुनुपर्छ। भाषा बाँच्नुपर्छ। लगायत यहाँ हाम्रो मात्रै भाषा बाँच्नु हुँदैन, सबैको भाषा बाँच्नुपर्छ। त्यही भएर त हर्क साम्पाङले भन्छ त प्रविधि, संस्कृति र प्रविधि, प्रकृति, संस्कृति र प्रविधि। संस्कृति भनेको हाम्रो ज्ञान हो। हाम्रो पुर्खाहरूले के गर्न जानेन, ढिकी बनाउनु जाने, जाँतो बनाउनु जाने, टान बुन्नु जाने, हामीले के जान्नु त? केही पनि गरेनौँ। खै त हामीले नयाँ परीक्षण गऱ्यौँ त गरेनौँ नि। त्यो प्रविधि त्यस्तरी हुर्काएको हाम्रो बुवाहरूले, हाम्रो बाजेहरूले, तर हामीले त्यो कुरालाई फेरि वैज्ञानिक अनुसन्धान गरेन। हाम्रै चिजहरूलाई ज्ञान बेलायतले उपनिवेश लिएर जाँदै गर्दा यहाँबाट ज्ञान प्रणाली पनि लिएर गएको थियो। ज्ञान प्रणालीलाई विज्ञानमा परिणत गरेपछि त्यो एउटा एक किसिमको उत्पादन हुन्छ। हाम्रो नेपालमा फलाम कुट्ने मान्छेलाई अपहेलित गरेर दलित बनाइयो, उत्पीडित बनाएर मान्छे होइन भनेर बनाइयो। अनि त्यो मान्छेले कारखाना खोल्छ फलामको।
जेठा कान्छा अब सम्पूर्ण सबैले स्वागत छ तपाईँहरूलाई।
बेलायतमा त्यो मान्छे त उद्योगपति भयो, त्यो मान्छे त इन्जिनियर भयो बेलायतमा, त्यो भएर पो बेलायत त्यति माथि पुग्यो त। त्यो हिसाबले गर्दा यसलाई पनि सम्बोधन गर्ने भनेको हर्क साम्पाङ नै हो।
देश हाम्रो यो तपाईँहरूले
यो चिजलाई पनि सम्बोधन गर्ने भनेको हर्क साम्पाङ नै हो।
अब आशीर्वाद शुभकामना।
ताकि मान्छे आफ्नो काममा आत्मस्वाभिमानको साथ, गौरवको साथ र गर्वको साथ आफ्नो काम गर्यो भने मात्रै त्यो मान्छेले राम्रो फल दिन सक्छ, मेहनत गर्न सक्छ, अथवा ऊबाट पाउनुपर्ने पोटेन्सियल सम्भावना के छ सबै बोकेर जान्छ।
एकदम तपाईँको साथ सहयोग हामीलाई जारी रहनेछ हामी काम गर्नेछौँ। हाम्रो जीवनले तपाईँहरूलाई पनि स्वागत छ नयाँ आन्दोलनमा।
तर हामी अपहेलित छौँ। हाम्रो यो अनुहारलाई उस्तै नेताले गन्दैन। तपाईँले अनुभव गर्नुभयो होला, हाम्रै नेताहरू, यहीँको नेताहरू पनि ठुल्ठुलो मान्छेहरूसँग भेट्ने हिँड्ने, तर मजदुर किसान अथवा हामी जस्तो थोत्रो कपडा लगाएको मान्छेलाई गन्दैन। यो कन्सेप्ट पनि हटाउनुपर्छ। त्यसो भएको हुँदाखेरि हामीले आज यो हर्क साम्पाङको सन्देश तपाईँहरूसम्म लिएर आउँदै गर्दाखेरि हामीले हर्क साम्पाङको सन्देशसँगै एउटा दूत पनि लिएर आएको छौँ। उहाँको हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हर्क साम्पाङले भन्नुहुन्छ, यो इतिहासको निरन्तरता होइन, युगको सुरुवात हो। युगको सुरुवात यो कारणले हो ताकि हिजो हामीले जे जे भाष्य बनाइएको थियो नेपालमा, त्यो भाष्य सबै पल्टाएर हेर्नुपर्छ। नेता भनेको त इमान्दार हुनुपर्छ, गफ मास्टर होइन, छलकपट शास्त्रमा पिएचडी गरेको मान्छे होइन, मुखमा घिउ लाएर बोल्ने मान्छे नेता होइन। अब इमान्दार काम गर्ने श्रमजीवी मान्छे नेता हुनुपर्छ र पो देशको उन्नयन हुन्छ त, प्रगति हुन्छ त। त्यो कारणले गर्दाखेरि हामीले हर्क साम्पाङको दूतको रूपमा हामीले हाम्रो बलराजलाई हामीले मानेर लिएर आएको छौँ। उहाँ एकदमै ऊर्जावान युवा हुनुहुन्छ, एकदमै इमान्दार हुनुहुन्छ, एकदमै वफादार हुनुहुन्छ, देशप्रति देशभक्त हुनुहुन्छ उहाँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर भोट हाल्नुपर्छ। र यदि हाम्रो उम्मेदवार तपाईँले भने जस्तो चित्त बुझेन भने पनि हर्क साम्पाङलाई हेरेर भोट दिनुपर्छ। तपाईँहरूले हर्क साम्पाङलाई हेरेर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने भएर, हर्क साम्पाङ जातिवादी पनि होइन, यहाँ उत्पीडित त छेत्री पनि छ, बाहुन पनि छ, राई पनि छ, लिम्बू पनि छ, तामाङ पनि छ, दलित सबै उत्पीडित छन्। हर्क साम्पाङले गरेको सम्पूर्ण आचरण विचरण र काम कर्तव्यमा कहीँ कसैलाई विभेद गरेको छ? कुनै जातिलाई कुनै वर्गलाई विभेद गरेको छ? अथवा कसैको अहितमा छ हर्क साम्पाङले गरेको काम? कसको अहितमा छ? कोकाका पानी ल्याउँदाखेरि कसलाई चाहिँ के अरे निषेध गरेको छ? श्रम संस्कृति पार्टीमा चाहिँ कुन जातलाई अथवा कसलाई चाहिँ निषेध गरेको छ? अनि राजनीतिमा जब जनयुद्ध सफल भयो र गणतन्त्र आइसकेपछि दयाहाङ राईहरू पनि हिरो हुनु पायो नि त। नभए हिरो को गुन्डा को हुन्थ्यो? त्यस्तै पात्रलाई कपाल लामो पाल लगाएर मात्रै गुन्डा बनाइन्थ्यो। ताकि सामाजिक रूपमा पनि हेर्नु त हामी यति उत्पीडित छौँ, यति पछाडि परेका छौँ। भनेपछि नेता भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ, जो देशलाई माया गर्नुपर्छ, देशप्रति वफादार हुनुपर्छ, इमान्दार हुनुपर्छ, अथवा नैतिकवान हुनुपर्छ, अथवा काम गर्ने मान्छे हुनुपर्छ भन्ने खालको भाष्य त अब तयार हुनुपर्छ नि त नेपालमा। अब त फिल्म क्षेत्र मात्रै होइन, यो देशको क्षेत्रमा हामी पनि अगाडि बढ्नुपर्छ। यो हामीले मात्रै होइन, हर्क साम्पाङले विकास गर्दै गर्दा, समृद्धि गर्दै गर्दाखेरि कसैलाई पनि विभेद हुने रहेन, सबै खुसी हुने हो, सबै सुख प्राप्त गर्ने हो। हामीलाई देखाइएको त्यो भ्रम चिर्नुपर्छ। त्यो कारणले गर्दाखेरि हामी यहाँ भोट माग्न आयौँ। तपाईँहरूको पनि विचार राख्नु होला। मैले पनि यसो टाटाटुटु बोल्नु नजाने नजाने भए पनि बोलेँ। हस् हजुर, म यति नै कुरा राखेँ, म बिदा भएँ। हस्, नमस्ते हो, जय माटो जय देश।